जीवनमा हामीले अयुब जस्तो एक्ज्याक्टली समस्या नझेले तापनि कतै न कतै हामी सबैले नै झेल्नुपर्छ। तर हाम्रो परमप्रभु राम्रो हुनुहुन्छ। त्यही कारण उहाँको वचनमा हामी पाउँछौँ, उहाँ चट्टानको महभन्दा मिठो हुनुहुन्छ, चाखिहेर भन्छ। अनि उहाँ राम्रो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न घटना घटे तापनि अयुबलाई उहाँले रेस्टोर गरे झैँ तपाईँको जीवनमा पनि उहाँले असल दिनहरू रेस्टोर गर्नुहुन्छ। तर त्यो तपाईँले विश्वास गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि रेस्टोरेसनको लागि विश्वास चाहिन्छ। रेस्टोरेसनको लागि सही समयलाई चिनेर आज्ञाकारीको खाँचो हुन्छ। अयुबको जीवनमा रेस्टोर भए झैँ तपाईँको जीवनमा पनि रेस्टोर भएको तपाईँले अवश्य विश्वास गर्न सक्नुहुन्छ। लकडाउनको कारणले गर्दाखेरि हाम्रो अफिस सिफ्ट भए तापनि खोलेको छैन, तर तपाईँले हामीसँग भाइबर अनि वाट्सएपद्वारा कन्ट्याक्ट राख्न सक्नुहुन्छ, इमेलद्वारा पनि। अनि जो अमेरिका र क्यानाडामा हुनुहुन्छ, त्यहाँको अफिस चाहिँ खुलेको छ। तपाईँले प्रार्थनाको निवेदन, यदि तपाईँ साझेदारी गर्न चाहनुहुन्छ या केही कुराको तपाईँलाई काउन्सिलिङ चाहिएको छ भने हाम्रो अमेरिकाको अफिसमा तपाईँले सम्पर्क गर्नुहोला। वाट्सएपद्वारा पनि, भाइबरद्वारा पनि, फोन पनि गर्न सक्नुहुन्छ अनि इमेल पनि तपाईँले पठाउन सक्नुहुन्छ। आफ्नो वास्ता राख्नुहोला, हामी तपाईँलाई प्रेम गर्छौँ। जसरी अयुबको जीवनमा परमप्रभुले नराम्रो दिनबाट राम्रो दिन फिर्ता गरे झैँ तपाईँको जीवनमा पनि नराम्रो दिनहरू भए तापनि राम्रो दिनको फिर्ता आउँछ भन्ने विश्वास राख्नुहोस्। आउनुहोस्, हामी त्यो विषयमा वचन हेर्नेछौँ। जिन्दगीको यात्रामा विभिन्न घटनाहरू घट्न सक्छ, तर कतिचोटि घटना घट्दाखेरि हाम्रो भरोसा इन्सुरेन्स कम्पनीमा हुन्छ। उदाहरणको रूपमा गाडी एक्सिडेन्ट भयो भने इन्सुरेन्सले बेर्छ कि भनेर हाम्रो विश्वास हुन्छ। यदि हामीले स्वस्थताको इन्सुरेन्स गरेको छौँ भने पनि मेडिकल ट्रिटमेन्टमा जति पनि हामीले खर्चपात बेरेको छौँ, त्यो फेरि इन्सुरेन्सले पछि फिर्ता गर्छ भनेर हाम्रो विश्वास र आशा हुन्छ। अनि त्यसरी नै हाम्रो जीवनमा जुन चाहिँ अहिले घटना घटिरहेको छ, लाखौँ मानिसहरूले आफ्नो जागिर हराएको छ अनि विभिन्न नराम्रो कुराहरू भइरहेको छ, मतलब नराम्रो घटना भइसकेको छ यो कोभिड-19को कारणले गर्दाखेरि। अनि यो कोरोना भाइरसको नराम्रो प्रभावले जति लसेसहरू कम्पनीजले अनि मानिसहरूले बेयर गरिरहेको छ, के यसमा पनि जसरी इन्सुरेन्सले गाडी एक्सिडेन्ट हुँदाखेरि फिर्ता गरे झैँ या हेल्थको इन्सुरेन्स कम्पनीले हाम्रो खर्चपात जति पनि बेरे झैँ एक्ज्याक्टली के परमेश्वरबाट पनि हामीले त्यो रेस्टोरेसनको विश्वास हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषयमा हामी हेर्नेछौँ। जब दुःखको कुरा स्मरण गर्ने बित्तिकै हामीलाई अयुब याद आउँछ, किनभने अयुब त्यो जमानाको one of the richest persons भए तापनि अयुबको जीवनमा यस्तो आएको थियो कि उसको भएको सबै कुरा तहस नहस भएको थियो। त्यहाँसम्म कि आफ्नो बच्चाहरू त मर्यो मर्यो, आफ्नो सम्पत्तिहरू, गाई बस्तुहरू डाङ डुङ नष्ट भयो। त्यति मात्र होइन, उसको आफ्नो जीवन पनि झन्डै गएको। तर त्यति बेला पनि हामीले उहाँको जीवनलाई मजाले पढ्दै गयो भने हो दुःख छ, गुनासोको त्यहाँ चान्सेसहरू छ, धेरै त्यहाँ नराम्रो सोच्ने मौकाहरू हामी पाउँछौँ, नराम्रो घटना घटेको हामी पाउँछौँ, कतिचोटि शङ्का आउँछ परमेश्वरप्रति कि किन यस्तो भयो भनेर। तर जब हामी अयुबको अन्तिम अध्याय पढ्छौँ, त्यहाँ पाउँछौँ कि परमेश्वरले सबै कुरा रेस्टोर गर्नुभएको छ। पहिलाभन्दा पनि परमेश्वरले अयुबलाई पछि चाहिँ धेरै आशिष दिनुभएको छ। यो विषयमा हामी अझै गहिराइमा जानेछौँ। त्यसको मतलब हाम्रो परमेश्वर राम्रो हुनुहुन्छ, हाम्रो परमेश्वर भलो हुनुहुन्छ। उहाँको वचनमा हामी पाउँछौँ, चाखिहेर उहाँ कति मिठो छ, चट्टानको महभन्दा मिठो। तर यसमा चाहिँ तपाईँले विश्वास गर्नु पर्यो कि परमप्रभुले हामीलाई या तपाईँलाई, तपाईँको व्यापार, तपाईँको जागिर, तपाईँको स्वस्थता या तपाईँको जति पनि लस तपाईँले जुन चाहिँ अहिलेको यो समस्याले बेयर गर्नुभएको छ, त्योभन्दा राम्रो कुरा, जसरी अयुबलाई पहिलाको भन्दा पनि राम्रो कुराले परमेश्वरले आशिष दिनुभयो, एक्ज्याक्टली त्यसरी गर्नुहुन्छ भनेर तपाईँको विश्वास हुनु पर्यो। तब मात्र हामी अगाडि बढ्न सक्छौँ। जिन्दगी आशा र विश्वासमा अड्केको छ। हामीले विश्वास र आशा राखिराख्नुपर्छ। अनि आशा विश्वास राखे पश्चात चाहिँ हामीले आफ्नो परिश्रम पनि भुल्नुहुन्न। अनि यो जति हामी गहिरो आशा राख्छौँ, गहिरो विश्वास राख्छौँ अनि गहिरो परिश्रम गर्छौँ, हामी जिन्दगीमा अगाडि बढिरहेको हुन्छौँ, बढिरहेको हुन्छौँ। धोक्रे किरा पनि जब उसले सोच्छ कि मेरो जिन्दगी सक्यो, नेक्स्ट जिन्दगीमा त ऊ पुतली भइरहेको हुन्छ।
म दोहोऱ्याउन चाहन्छु, धोक्रे किरा पनि हेर्नुहोस् त, झुसेली किराको कुरा गरिरहेको छु, धोक्रेमा परिवर्तन हुन्छ। धोक्रे हुँदै उसले सोच्छ होला कि मेरो जिन्दगी सक्यो, तर हेर्नुहोस् त, त्यो धोक्रेबाट ऊ नयाँ कुरामा ऊ परिवर्तन हुन्छ, त्यो चाहिँ सुन्दर पुतलीमा परिवर्तन हुन्छ। त्यसरी नै हामीले विश्वास, हाम्रो आशा, हाम्रो जुन चाहिँ दृष्टि परमेश्वरमा राखिराख्नुपर्छ। अनि हामीले कडा परिश्रम गर्नु पनि छोड्नुहुन्न, किनभने हाम्रो परिश्रमद्वारा हामीले राखेको आशा र विश्वासद्वारा नै राम्रो परिणाम परिवर्तन हुन्छ। 10 डिसेम्बरको घटना हो यो। 10 डिसेम्बर 1914मा यहाँ ठुलो एउटा के पड्किन्छ, ज्वाला पड्किन्छ। त्यो चाहिँ वेस्ट ओरेन्ज, न्यू जर्सी, युएसएमा। 10वटा बिल्डिङ चाहिँ फ्याक्ट्री हुन्छ। त्यो फ्याक्ट्री चाहिँ वास्तवमा थोमस एडिसनले ओन गरेको हुन्छ, तर त्यो एक्सप्लोजनको कारणले गर्दा 10वटा बिल्डिङ जल्नु थाल्छ, जल्नु थाल्छ। यति भयानक आगो लाग्छ त्यहाँ। 6देखि 8वटा फायर डिपार्टमेन्टहरू आउँछन् त्यहाँ आगो निभाउनुको लागि, तर त्यति कोसिस गरेर त्यति पानी फाल्दा पनि लास्टमा आगो निभ्दैन। त्यति बेला थोमस एडिसन शान्त बसेर उसले त्यत्रो मेहनत गरेको त्यो 10वटा बिल्डिङ फ्याक्ट्री जलिरहेको रमिता मात्र हेर्छ। अनि आफ्नो छोरा जो 24 वर्षको हुन्छ, उहाँको नाम चाहिँ चार्ल्स, उहाँलाई बोलाउँछ, आइजा मेरो छेउमा भनेर। अनि त्यति बेला आफ्नो छोरालाई उसले के भन्छ भने, जा गएर तेरो आमालाई बोला अनि आमाको साथीहरूलाई बोला, यस्तो भयानक रूपमा आगो जलेको उनीहरूले जिन्दगीमा देख्नु नसक्ला, त्यही कारणले जा तेरो आमालाई र आमाको साथीलाई बोला भन्छ। अनि त्यति बेला आफ्नो छोरो 24 वर्षको छोराले उसको बुवा थोमसलाई के भन्छ भने, हाम्रो सबै फ्याक्ट्री जल्यो, सबै खरानी भयो भन्छ। त्यति बेला आफ्नो बुवा थोमसले आफ्नो छोरालाई के भन्छ भने, मलाई एकदम मन छुन्छ, हो छोरा, हाम्रो फ्याक्ट्रीहरू सबै खरानी भयो, तर यत्रो सालको अन्तरालमा कति हामीले काम बिगारेको थियो, हाम्रो गल्तीहरू पनि खरानी भयो भन्छ। कति पोजिटिभ एटिट्युड हेर्नुहोस् त। आफ्नो फ्याक्ट्री जलिरहेको छ, 10वटा बिल्डिङमा आगो लागिरहेको छ, त्यो फ्याक्ट्री थियो, अनि भन्छ आमालाई बोलाएर लिएर आइज, किन यस्तो भयानक रूपमा आगो लागेको त उसले जीवनमा पनि देख्नु नसक्ला भन्छ। जब छोराले भन्छ फेरि, हाम्रो सबै मेहनतहरू, हामीले गरेको कामहरू त खरानी भयो नि बुवा भन्दाखेरि उसले के भन्छ भने, हो हाम्रो फ्याक्ट्री खरानीमा परिवर्तन भयो, तर त्यत्रो साल हामीले गल्ती गरेको थियो, त्यो गल्तीहरू पनि खरानी भयो भन्छ। अनि त्यो बेलुकी उसले के गर्छ भने न्युयोर्क टाइमको रिपोर्टरसँग उसले इन्टरभ्यू दिन्छ, म अहिले 67 इयर्सको भएको छु अनि म साँच्ची नै गलेको छु, म थाकेको छु, तर पनि म भोलिदेखि म नयाँ काम फेरि सुरु गर्दैछु भनेर उसले भन्छ। म भोलिदेखि म नयाँ काम सुरु गर्दैछु भनेर। जबसम्म तपाईँले आशा राख्नुहुन्छ नि, कोरोना भाइरस आओस् कि जुनै पनि भाइरस आओस् कि जिन्दगीमा जस्तो पनि समस्या किन नआओस्, तपाईँको लागि एउटा ठुलो आशा छ। जबसम्म तपाईँले आफ्नो विश्वासलाई राखिराख्नुहुन्छ नि, म बुढो भएँ भनेर एक्सक्युज गर्नुहुन्न, मेरो जिन्दगी सकियो भनेर एक्सक्युज गर्नुहुन्न, तर जस्तै हिलोमा पनि तपाईँले सुन देख्ने एटिट्युड राख्नुहुन्छ, मेन्टेन गर्नुहुन्छ नि, तपाईँको लागि ठुलो आशा छ। त्यही कारणले आज म तपाईँलाई भन्न चाहन्छु, जसरी इन्सुरेन्स कम्पनीले कार एक्सिडेन्ट हुँदाखेरि उनीहरूले रेस्टोर गरे झैँ, हेल्थको इन्सुरेन्सले रेस्टोर गरे झैँ, हाम्रो परमेश्वर पनि तपाईँलाई रेस्टोर गर्नु चाहनुहुन्छ। तपाईँलाई मैले अघि भने अयुबको जीवनमा खतरा घटना घट्यो, अयुबले धेरै लसहरू बेहोर्नु पर्यो, तर परमप्रभुले अन्तमा अयुबलाई पहिलाको भन्दा पनि पछि धेरै आशिष दिएको छ। अब हामीले एउटै कुरा गर्नु पर्यो कि थोमस एल्भा एडिसनको जीवनमा घटना घटे झैँ, उसको फ्याक्ट्री जले झैँ तपाईँको जागिर जलेको होला अहिलेको अवस्थामा, सायद तपाईँको परिवार जलेको होला, या तपाईँको फाइनेन्स जलेको होला, तपाईँको व्यापार जलेको होला, तपाईँको कति सालदेखि मेहनत गरेको, परिश्रम गरेको कुराहरू जलेको होला यो कोभिड-19 को कारणले गर्दाखेरि। तर तपाईँले मनलाई व्याकुल नपार्नुहोस्, जीवित आशा राख्नुहोस्, विश्वास राख्नुहोस्। हाम्रो परमप्रभुले उहाँको अनुग्रहद्वारा तपाईँलाई रेस्टोर गर्नु चाहनुहुन्छ, रेस्टोर गर्नु चाहनुहुन्छ। एउटा अङ्ग्रेजीमा सेइङ छ, "Great men, they don't cry, but they try" अरे। ग्रेट म्यान, ठुलो मानिसहरू उनीहरू रुँदैन, तर उनीहरूले परिश्रम गर्छन् अरे। They do not give up अरे, उनीहरूले छोड्दैन अरे, तर जेसुकै फेरि म सुरु गर्छु भन्छ। अमेरिकामा एउटा घटना घटेको, 80 वर्षको वृद्ध बाजे हुनुहुन्छ। उहाँले अमेरिकाको ठुलो ठुलो बिल्डिङहरूको नक्सा रच्नुभयो। 80 वर्षको उमेरमा उसलाई अचानक हस्पिटल लाँदाखेरि रिपोर्टरले सोच्छन्, वरिपरिको मान्छेले सोच्छन् अब उसको अन्तिम सास होला भनेर। त्यति बेला अलिअलि सास हुने बित्तिकै उसलाई सोध्छ नि, तपाईँको जीवनकालमा तपाईँले सबैभन्दा धेरै राम्रो काम के गर्नुभयो भन्दाखेरि 80 वर्षको वृद्ध बाजेले के भन्छ सुन्नुहोस्, म अब निको भएर फेरि घर फर्किन्छु अनि जुन काम म गर्छु त्यो चाहिँ मेरो जीवनको सबैभन्दा राम्रो काम हुन्छ भनेर। हो, कोही बेला यस्तो हुन्छ नि, अब जिउले नराम्रो आवाज दिनु थाल्छ, परिस्थितिले नराम्रो आवाज दिनु थाल्छ, चारै दिशामा अँध्यारो हामी देख्नु थाल्छौँ। तर यो कुरालाई पनि नजरअन्दाज गर्दै हामीले माथि हेर्नुपर्छ, जसले हामीलाई बनाउनु भयो कि अझै नै जिन्दगी छ, the best is yet to come भनेर। अनि यति बेला हरेस खानु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। थोमस एल्भा एडिसनले भन्यो, 67 इयर्सको भए तापनि म थाके तापनि गले तापनि म भोलिदेखि फेरि नयाँ काम सुरु गर्छु। यो एटिट्युड हामी राखौँ अनि तब मात्र हाम्रो जिन्दगीमा परमप्रभुले अचम्म रीतिले रेस्टोर गर्नुहुन्छ। म तपाईँलाई आज एन्करेज गर्न चाहन्छु, हामी धर्ममा छैनौँ, हामी उहाँको राज्यमा छौँ। उहाँको राज्यको प्रोटोकलहरू सबै मानौँ, उहाँलाई दिने धन्यवाद हामी दिउँ, उहाँसँग सम्बन्ध राख्ने राखौँ, उहाँको आत्माको आवाज सुनौँ, 10 अंश भेटी दिनुमा लोभ नगरौँ। अप्ठ्यारो अवस्थामा पनि हामी अब्राहमले इसाकलाई बलिदान गरेपछि हामी गरिराखौँ, परमेश्वरले तपाईँलाई परिणाम दिन्छन्। कोभिड-19ले मेरो व्यापार यस्तो भयो, खोइ त प्रभु भनेर गनगन गर्नु मन लाग्छ। यो कोरोनाको कारणले गर्दाखेरि मेरो जागिर यस्तो भयो, खोइ त प्रभु, कोरोनाको कारणले गर्दा मेरो व्यापारमा डामाडोल भयो, कोरोनाको कारणले गर्दाखेरि मेरो आफन्त बित्यो, कोरोनाको कारणले गर्दा मेरो स्वास्थ्य गयो भनेर तपाईँले विभिन्न विभिन्न गनगन गर्ने ठाउँहरू पाउनुहुन्छ होला। तर यति बेला पनि तपाईँले आफूलाई सन्तुलित राख्नुहोस्, अनुग्रह मागेर, अनि तपाईँको मुखबाट मात्र निक्लोस् पोजिटिभ एटिट्युड, धन्यवाद प्रभु, रात छ तर बिहान हुन्छ भनेर। अहिले रात भइरहेको छ, अँध्यारो छ, तर बिहान घाम झुल्किन्छ भनेर तपाईँले विश्वास राख्नुहोस्। अनि जस्तै अप्ठ्यारो अवस्थामा पनि तपाईँले परमेश्वरको राज्यको जुन चाहिँ नियमहरू मान्नुको लागि नछोड्नुहोस्, क्षमा दिइराख्नुहोस्। गनगन गर्नु मन लाग्छ तर धन्यवाद दिनुहोस्। तपाईँलाई शङ्का गर्नु मन लाग्छ तर विश्वास गर्नुहोस्। आशा हराएर जान्छ तर पनि आशालाई पक्रिराख्नुहोस् अनुग्रह मागेर। अनि तपाईँको सायद अब पैसाहरू सकेर भाँडामा अलिकति पिठो, ढुङ्ग्रोमा अलिकति तेलको अवस्थामा आइसकेको होला, तर पनि तपाईँले परमेश्वरलाई दिने जुन चाहिँ भेटीहरू तपाईँले दिइराख्नुहोस्। अनि म तपाईँलाई भन्न चाहन्छु, यति बेला तपाईँको जीवनमा परमेश्वरले आस्ते आस्ते रेस्टोर गर्नुहुन्छ। म त जादुमा विश्वास गर्दिनँ प्रिय, अनि एक रात सुतिराख्दाखेरि बिहान उठेर तपाईँ सफल बन्नुहुन्छ म कहिले पनि भन्दिनँ, किनभने त्यो प्रक्रिया छ। नानीहरू पनि पेटमा आएपछि 9 महिना पश्चात मात्र जन्मिन्छ, आज पेटमा आयो भोलि नै हुर्केर जन्मिँदैन। त्यही कारणले गर्दा म जादुमा म्याजिकमा म तपाईँलाई लानु चाहदिनँ, तर म तपाईँलाई यति चाहिँ भन्नु चाहन्छु, परमेश्वरले जुन चाहिँ बाटो राख्नु भएको छ नि तपाईँ त्यसमा हिँड्नुहोस्। अनि दाउदको वचनलाई सम्झिनुहोस् कि मृत्युको घोर अन्धकारको घाँटीबाट हिँड्नु परे तापनि म डराउने छुइनँ। दाउदले एउटा कुरा त्यहाँ भनेको छ, सुन्नुहोस्, म मृत्युको घोर अन्धकारको घाँटीमा हिँड्नु पऱ्यो भनेछ, बस्नु पऱ्यो भनेको छैन। अहिले यो कोभिड-19 कोरोना भाइरसको अवस्थामा चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ, बस्नु परेको छैन। बस्नु पऱ्यो भने चाहिँ पर्मानेन्ट हो, तपाईँको त्यहाँ पर्मानेन्ट रेसिडेन्सी होइन कि तपाईँ हिँड्दै हुनुहुन्छ अनि दिन आउँछ पार तपाईँले लगाउनुहुन्छ। म त्यसमा तपाईँलाई उत्साह दिनु चाहन्छु। अनि अर्को कुरा, धर्मले तपाईँलाई धोका दिनु खोज्छ, तर धर्मको धोकामा आफै नपस्नुहोस्। उदाहरणको रूपमा सुन्नुहोस्, धर्मले के भन्छ भने हरेक कुरामा लान्छ, परमेश्वरको यस्तै इच्छा थियो भन्छ। अनि त्यही कारणले मैले रिसर्च गर्दाखेरि जतिजना बढी धर्ममा विश्वास गर्छ नि उनीहरू गरिब छन्। किनभने धर्ममा आस्था राख्ने मान्छेले चाहिँ के सोच्छ भने इजरायलीलाई जसरी मन्ना आएको झैँ उनीहरूको जीवनमा मन्ना आइराख्छ सोच्छ, इजरायलीको जीवनमा जसरी बट्टाइ चरा आए झैँ उनीहरूको जीवनमा चरा आइराख्छ भन्छ। तर हो, परमेश्वरले इजरायलीहरूलाई मन्ना खिलाउनु भयो 40 सालको यात्राको अवधिमा। इजरायलीहरूलाई परमेश्वरले बट्टाइ चराले पेट भर्नुभयो, ठिकै छ। तर जब उनीहरू कनान देशमा प्रवेश भयो नि, मजाले बाइबल पढ्दा तपाईँले पाउनुहुन्छ, कनान देश प्रवेश भए पश्चात चाहिँ मन्ना माथिबाट झर्नु छोड्यो भन्छ। अनि जति पनि मैले तपाईँलाई अघि भने चाहिँ धर्म गर्ने मान्छेहरू किन गरिब छ, किनभने धर्म गर्ने मान्छेहरूले चाहिँ सोच्छन् सबै कुरा सित्थैमा आउँछ भन्ने सोच्छन्। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर जुन चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ नि, उहाँले धर्म कहिले पनि दिनु भएन। न आदमलाई उहाँले धर्म दिनुभयो, न येशूले धर्म स्थापित गर्नु आउनुभयो। उहाँले त सम्बन्ध स्थापित गर्नु आउनुभयो। सम्बन्ध, तपाईँको व्यक्तिगत सम्बन्ध। तपाईँले प्रभु येशूसँग व्यक्तिगत सम्बन्ध राख्नु भएको छ भने प्रेज the Lord, प्रभु येशूलाई महिमा भएको होस्। तर सुन्नुहोस्, फेरि इजरायलीले जस्तै मन्ना आउँछ 40 वर्ष, इजरायलीलाई चाहिँ बट्टाइ आउँछ 40 वर्ष भनेर तपाईँ त्यो आस्थामा नबस्नुहोस्। जब तपाईँ त्यो आस्थामा बस्नुहुन्छ नि, तपाईँले ठुलो धोका पाउनुहुन्छ। अब तपाईँको वरिपरि हेर्नुहोस्, या तपाईँ घरभित्र हुनुहुन्छ भने बाहिर गएर हेर्नुहोस्, वरिपरि सुन्नुहोस्, तपाईँको घरभन्दा राम्रो घर बनाएको होला उनीहरूले, तपाईँले भन्दा पनि ठुलो बिल्डिङ खडा गरेको होला उनीहरूले, या तपाईँको गाडीभन्दा पनि महँगो गाडी किनेको होला उनीहरूले, तपाईँको छिमेकीलाई हेर्नुहोस्, तपाईँको भन्दा धेरै माटो बारी उनीहरूको होला। के उनीहरूले धर्मबाट आएको होइन प्रिय? वास्तवमा उनीहरूले कसरी आएको भने आइडियाले, बुद्धिले आएको। त्यो कारणले गर्दाखेरि परमेश्वरलाई आज धेरै मान्छेले मिसअन्डरस्ट्यान्डिङ के गरेको छ भने, सित्थैमा हुन्छ, सित्थैमा हुन्छ, त्यस्तो होइन। हो, हामी उहाँको वचनलाई मान्छौँ, किनभने हामी उहाँलाई प्रेम गर्छौँ, सम्बन्ध छ र हामी मान्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले हामीलाई रुख दिनुभएको छ, तर रुखलाई फर्निचरमा परिवर्तन गर्ने, रुखलाई फेरि काटेर सोफा बनाउने, रुखलाई काटेर आलमिरा बनाउने या वार्डरोब बनाउने, रुखलाई काटेर अहिलेको लेटेस्ट इन्टरनेसनल एक्सपोर्ट गर्ने फर्निचर बनाउने चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। तर धेरैचोटि हामी के गर्छौँ भने खालि धर्ममा विश्वास गर्छौँ, त्यो वास्तवमा हुँदैन। कोही कोही बेला म सम्झिन्छु, मेरो घरको छेउको हेर्छु, बिल्डिङहरू देख्छु, उनीहरूले कसरी बनाएको? उनीहरूले धर्म मानेर बनाएको होइन कि उनीहरूले परिश्रम गरेर, उनीहरूले बुद्धि खटाएर, उनीहरूले आइडिया लगाएर बनाएको। कोही बेला बाटोमा हिँड्दाखेरि हामी देख्छौँ कि कस्तो महँगो महँगो गाडीहरू चलाइरहेको छ। उनीहरूले त्यो धर्म मानेर त्यो गरेको होइन, उनीहरूले आइडिया लगाएर, उनीहरूले परिश्रम गरेर त्यो किनेको गाडीहरू। कति बेला हामी सुन्छौँ टिभीमा, युट्युबमा हामी सुन्छौँ, म्यागजिनमा पढ्छौँ, कस्तो कस्तो विशाल कम्पनीहरू उनीहरूले स्थापित गरेको छ। सायद तपाईँहरू पनि जुन चाहिँ कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीको साहुले धर्म मानेर गरेको होइन, उनीहरूले आइडिया लगाएको, परिश्रम गरेको। मैले तपाईँलाई अघि भने, परमेश्वरले आदम र हावालाई धर्म पनि दिएन, येशू पनि धर्म स्थापित गर्नु आउनु भएन, उहाँ सम्बन्ध स्थापित गर्नु आउनु भएको। त्यही कारणले गर्दा धार्मिक मानसिक लिएर नहिँड्नुहोस्, तर तपाईँले ख्रीष्टसँग सम्बन्ध राखेर यस्तो विश्वास गरेर हिँड्नुहोस्, परमेश्वरले रुख दिनुभएको छ, तर अब रुखलाई सोफा बनाउने, रुखलाई आलमिरा बनाउने, रुखलाई राम्रो फर्निचरमा परिवर्तन गर्ने चाहिँ मेरो बुद्धिको खाँचो छ, मेरो परिश्रमको खाँचो छ। त्यही कारण याकुबले भन्छ, काम बिनाको विश्वासी मरेको हो भन्छ। फेरि म रिपिट गर्न चाहन्छु, काम बिनाको विश्वासी मरेको हो भन्छ। अब अहिले जुन चाहिँ कोभिड-19 को सिचुएसनले गर्दाखेरि अहिले एयरलाइन इन्डस्ट्री गएको छ, होटल इन्डस्ट्री गएको छ। भन्नु भने अब हिन्दीमा भन्छ, कतिवटा व्यापार छन् संसारमा, उनीहरूको धजिया उड्यो भन्छ। अब मतलब उनीहरूको अवस्था यति बिखारेको छ। तर यति बेला हामी के गर्नुपर्छ भने सुन्नुहोस्, हामीले परमेश्वरको उपस्थितिमा बसेर, किनभने पहिलो कोरिन्थी 14 अध्यायमा भन्छ, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग गर्छौँ र आत्मामा रहस्यको कुरा बोल्छौँ। मैले पनि मेरो जिन्दगीमा धेरैचोटि यो बुद्धिहरू पाएको अन्य भाषामा प्रार्थना गरेर। अनि म अन्य भाषामा प्रार्थना चाहिँ अरूलाई देखाउनुको लागि गर्दिनँ, तर त्यो अन्य भाषामा प्रार्थना गर्दाखेरि त्यो बुद्धिहरू उत्पन्न भएको। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको उपस्थितिमा बसेर अन्य भाषामा बोल्दै अनि तपाईँले गहिराइमा नयाँ कुरा सोच्नुहोस्। अनि मेरो प्रार्थना छ, ठुलो एउटा विश्वास चाहिँ के छ भने तपाईँले बढी यो घाँटीदेखि तलको बलमा नजिएर घाँटीदेखि माथिको बलमा जिउनुहोस्। उदाहरणको रूपमा यो एप्पल देख्दै हुनुहुन्छ तपाईँले, यो एप्पलको आइप्याड हो। यो मान्छेले घाँटीदेखि माथिको बलमा बनाएको छ। आज ठुला ठुला कम्पनीहरू छ, एमाजोन कम्पनी भयो, फ्लिपकार्ट भयो, यिनीहरू घाँटीदेखि माथिको बलमा बनाएको। आज संसारमा गरिबहरू को छ थाहा छ? जो घाँटीदेखिको तलको बलमा जिउँछन्, घाँटीदेखि तलको बलले उनीहरू जिउँछन्। उनीहरूको बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो, त्यो अलिकति पाएको पैसा फेरि खाप्लुक्क खाएर सकिहाल्छ, सेभिङ हुँदैन, किनभने खर्च धेरै छ। उहिले पो हाम्रो सानो सानो हुँदाखेरि खर्च थिएन, हामीलाई इन्टरनेटको खर्च हुन्थेन, हामीलाई भनौँ भने अब गाडीको खर्च हुन्थेन, तेल हाल्नुपर्ने खर्च हुन्थेन, विभिन्न किसिमको खर्च हुन्थेन। तर अहिले यो संसार ग्लोबलाइजेसन भएको कारणले गर्दा यतै खर्च, उतै खर्च, यतै खर्च, उतै खर्च। हामी स्कुल पढ्दाखेरि 30 रुपियाँमा पढेको, महिनाको स्कुल फी हाम्रो 30 रुपियाँ हुन्थ्यो मात्र। सरकारी स्कुल त झन् फ्री हुन्थ्यो। तर अहिले एडुकेसन सिस्टम पनि कहाँदेखि कहाँ पुगेको छ। त्यही कारणले गर्दाखेरि अब कहिलेसम्म हामी त्यो साँच्चै धार्मिक मेन्टालिटी लिएर बस्ने, माथिबाट मन्ना आउँछ, माथिबाट बट्टाइ चरा झर्छ भनेर, त्यो नसुन्नुहोस् प्रिय। यदि त्यो धर्ममा यति शक्ति भएको भए नि मलाई लाग्छ आज सबैभन्दा टप धनी मान्छे संसारको को हो भन्दाखेरि फलाना पास्टर हुनुपर्ने, सबैभन्दा धनी मान्छे को हो भने त्यो धार्मिक गुरु हुनुपर्ने। किनभने अब त्यो आफ्नो एउटा आस्था छ, ठिक छ, त्यो हाम्रो परमेश्वरसँग एउटा सम्बन्ध एउटा इम्पोर्टेन्ट हो, ख्रिस्टसँग हाम्रो सम्बन्ध इम्पोर्टेन्ट हो। तर सुन्नुहोस्, मैले तपाईँलाई फेरि 3 चोटि भन्दैछु यो भिडियोमा, पहिला पनि परमेश्वरले आदम र हावालाई बनाउँदा धर्म बनाउनु भएन, अनि फेरि येशू आउँदा पनि धर्म लिएर आउनु भएन, उहाँले राज्य ल्याउनु भयो। त्यो राज्यमा चाहिँ के गर्नुपर्छ? उहाँको प्रोटोकल मान्नुपर्छ, उहाँको अधीनतामा बसेर उहाँको कुरालाई मानेर बुद्धिलाई एक्जिक्युट गर्नुपर्छ। त्यसरी नै अब धर्मले तपाईँलाई धोका दिइराखेको होला, अबदेखि चाहिँ धर्मलाई अनुमति नदिनुहोस् तपाईँलाई धोका दिनुको निम्ति। त्यसो भए तपाईँले सोच्नुहुन्छ मेरो ख्रिस्टसँग विश्वास त धर्म हो, त्यो धर्म होइन, तपाईँको सम्बन्ध हो। किनभने उहाँ बोल्नुहुन्छ। हामीले मिथमा विश्वास गरेको छैन, हामी सत्यतामा विश्वास गरेको छौँ। प्रभु येशूले सम्बन्ध खोज्नुहुन्छ अनि प्रभु येशूले सम्बन्ध खोजेको कारणले गर्दाखेरि उहाँले के चाहनुहुन्छ भने फुल फल भर भन्ने चाहनुहुन्छ। आदमलाई पनि उहाँले फुल फल भर भन्नुभयो, अनि यूहन्ना 15:5 उहाँले ममा रह्यो भने तिमीले धेरै फल फलाउनेछ भन्नुभएको छ। अनि तपाईँले फेरि मत्तीको पुस्तकमा पढ्नु पाउनुहुन्छ, त्यहाँ कसलाई उहाँले 2 तोडा दिनुभयो, 2 तोडालाई 4 बनाएको त्यहाँ दृष्टान्त छ, 5 तोडा दिनुभयो, 5 तोडालाई फेरि 10 बनाएको दृष्टान्त छ। तर यो कुरा चाहिँ कसरी हुन्छ भने तपाईँले विश्वास गर्नु पर्यो, अयुबलाई परमेश्वरले रेस्टोर गरे झैँ मलाई पनि गर्नुहुन्छ भनेर विश्वास गर्नु पर्यो। तपाईँले अर्को कुरा विश्वास गर्नु पर्यो, अहिले अँध्यारो छ तर बिहान घाम झुल्किन्छ भनेर तपाईँले विश्वास गर्नु पर्यो। सायद कतिको 7 बजी 8 बजी अलिकति अँध्यारो हुन्छ, तर त्यो अँध्यारो बढ्दै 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 झन् 12 बजी झन् अँध्यारो हुन्छ, 1 बजी त झन् अँध्यारो हुन्छ, तर 3, 3:30 र 4 देखि फेरि अँध्यारो हट्दै हट्दै अलिअलि उज्यालो आएको तपाईँले देख्नुहुन्छ। अलिअलि उज्यालो आउँदा आउँदा फेरि फेरि उज्यालो हुन्छ, घाम त्यहाँदेखि झुल्किनु थाल्छ। सायद तपाईँको जीवनमा अहिले घोर अँध्यारो होला, तपाईँले भएको राम्रो जागिर हराउनु भएको होला, तपाईँको व्यवसाय हराएको होला या स्वस्थता हराएको होला, तर याद गर्नुहोस् परमेश्वर त्यहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। अनि याद गर्नुहोस् अर्को कुरा, त्यति मात्र होइन, फेरि धर्मलाई अनुमति नदिनुहोस्, धर्मले तपाईँलाई धोका दिन्छ। हो, मैले तपाईँलाई अघि भने इजरायलीहरूको जीवनमा मन्ना आयो, इजरायलको जीवनमा बट्टाइ चरायो, तर कनान देश प्रवेश गर्ने बित्तिकै त्यो सबै बन्द भयो। पहिला जुन सिस्टम चल्थ्यो त्यो सिस्टम त्यस्तो छैन। परमेश्वरलाई नयाँ बुद्धि माग्न होस् अनि उहाँको उपस्थितिमा तपाईँले नयाँ बुद्धि पाउनुहुन्छ। सिक्न होस् यताबाट उताबाट, ठुला ठुला मानिसहरूको कुराबाट तपाईँले सिक्न होस्। अब तपाईँ भन्नुहुन्छ होला फेरि म अरूको कुरा किन सिक्नु, त्यो पाप हो। त्यसो भए स्कुल किन पठाउनु, कलेज किन पठाउनु हाम्रो बच्चाहरूलाई, त्यो पनि त पाप होला नि। पाप होइन प्रिय, सुन्नुहोस्, राम्रो कुरा जुन पनि छ, राम्रो कुरा सिक्नुको लागि पाप होइन। जे कुरा राम्रो कुरा छ त्यो हामीले परमेश्वरको महिमाको लागि गरिरहेको हुन्छौँ। मैले तपाईँलाई के भने परमेश्वरले रुख दिनुभएको छ, तर रुखलाई फेरि फर्निचरमा परिवर्तन गर्ने चाहिँ हाम्रो काम हो। त्यही कारणले म फेरि दोहोऱ्याउँछु, विश्वास र काम सँगै जानुपर्छ। याकुबले भन्छ काम बिनाको विश्वासी मरेको। अन्तमा ख्रिस्टसँग सम्बन्ध राख्दै 2लाई 4 बनाऊ अनि 5लाई 10 बनाऊ। जब हामी यसरी परिश्रम गर्दै बनाउँछौँ, सुन्नुहोस्, तपाईँको जीवनमा नयाँ काम हुन्छ। परमेश्वरले कसरी तपाईँलाई आशिष दिनुहुन्छ? तपाईँको विश्वास अनुसार, तपाईँको आज्ञाकारी अनुसार ठिक छ, तर तपाईँको परिश्रम अनुसार पनि उहाँले आशिष दिनुहुन्छ। सुन्नुहोस्, यदि सित्तैमा सबै कुरा आएको भए परमेश्वरले हात नदिएको भए हुन्थ्यो, परमेश्वरले आँखा नदेखाएको भए हुन्थ्यो नि, खुट्टा नदिएको भए पनि हुन्थ्यो। तर किन उहाँले हामीलाई हात दिनुभएको छ, किन उहाँले हामीलाई खुट्टा दिनुभएको छ? किनभने उहाँ चाहनुहुन्छ हामीले काम गरेको। त्यही कारण थेसलोनिकीको पुस्तकमा पौलुसले भन्छ, तिमीहरू काम गर्दैनौ खानु पनि नखाऊ भन्छ। अब एउटा प्रश्न चाहिँ यही छ कि अब काम त गर्नु चाहन्छु, तर कस्तो काम गर्ने? सुन्नुहोस्, अब काम पनि बुद्धिको काम। त्यही कारणले अघि मैले तपाईँलाई भने घाँटीदेखि माथिको बलमा ध्यान दिनुहोस्, घाँटीदेखि माथिको बलमा ध्यान दिनुहोस्। किनभने यस्तो जीवन आएको छ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ पनि हिँड्नुहोस् त्यही बाटोमा, कसले तपाईँलाई हेर्दैन। फेरि भिड छ त्यहाँ, तपाईँ पनि भिडमा हिँड्नुहोस्, कसैले पनि तपाईँलाई हेर्दैन। तर फेरि सुन्नुहोस्, त्यही भिडमा तपाईँ नि खुट्टा चाहिँ माथि हात चाहिँ तल राखेर हिँड्नुहोस् त, सबले फर्की फर्की हेर्नु थाल्छ तपाईँलाई, किनभने तपाईँ एक्स्ट्रा टाइपले हिँड्नुभयो भनेर। अघि त्यही भिडमा तपाईँ हिँड्नुभयो, तपाईँलाई कसले पनि हेरेन। त्यही भिडमा तपाईँ हिँड्नुभयो, कसले पनि हेरेन। तर त्यही भिडमा फेरि अहिले तपाईँ एक्स्ट्रा टाइपले हिँडिदिनुहोस् त, खुट्टा चाहिँ माथि दुईवटा हात चाहिँ तल गएर मजाले हिँडिदिनुहोस् त अर्कै टाइपले, मान्छे फर्की फर्की हेर्छ। त्यही कारण अहिलेको जमाना यस्तो आएको छ कि यो कोभिड-19ले जुन पहिलाको ट्रेडिसन काम हामी गर्थ्यौँ नि, त्यो हुन्न के। त्यही कारण एकचोटि मैले भनेको छु पनि भिडियोमा कि अब लिडर पनि हामी डिजिटल लिडर हुनु पर्यो, बिजनेस पनि अब इ कमर्समा आउनु पर्यो, ओर हामी डिजिटल बिजनेसमा आउनु पर्यो। अहिले कति बिजनेसहरूको धज्जिया उडेको छ, कति बिजनेसहरू बन्द भएको छ, तर यो अनलाइन बिजनेस भएको छैन।
गएको गइ छ, अनलाइन बिजनेस अगाडि बढेको बढेको छ। तर यो त जमानाको अनुसार हुनु पर्यो नि। अब हामी क्रिएटिभिटीमा ध्यान दिनु पर्यो, हामीले नयाँ कुरा अडप्ट गर्नेमा ध्यान दिनु पर्यो, उहाँको उपस्थितिमा र परिश्रममा र नयाँ काम सिक्ने इच्छा लिएर मात्र आउँछ। अन्तमा तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले अयुबलाई रेस्टोर गरेको छ, परमेश्वरले तपाईँलाई पनि रेस्टोर गर्नुहुन्छ, तपाईँको आस्था अनुसार, तपाईँको विश्वास अनुसार, तपाईँको परिश्रम अनुसार, किनभने उहाँले कडा परिश्रम गर्नेलाई मन पराउनुहुन्छ। पावलले भनेको, म सबै प्रेरितहरूभन्दा पनि तल्लो दर्जाको प्रेरित, तर एउटा कुरा याद गर, सबै प्रेरितहरूभन्दा तल्लो दर्जाको भए तापनि सबै प्रेरितहरूभन्दा बढी परिश्रम चाहिँ मैले गरेको छु। अनुग्रहले हामीलाई परिश्रम गर्न सिकाउँछ, अनुग्रहले हामीलाई क्रिएटिभ बनाउँछन्, अनुग्रहले हामीलाई एक्स्ट्रा बनाउँछन्। उहाँले तपाईँलाई छोड्नुहुन्न, उहाँले तपाईँलाई त्याग्नुहुन्न। उहाँप्रति हाम्रो सम्बन्ध राखिराखौँ। उहाँको राज्यको प्रोटोकल अप्ठ्यारो अवस्थामा पनि अब्राहमलाई कति अप्ठ्यारो थियो इसहाक चढाउनु, तर पनि उसले मान्यो। त्यसरी मानिराखौँ, नम्र बनाऔँ, हामी धन्यवाद दिइराखौँ, नयाँ कुरा सिकिराखौँ, आविष्कार गरिराखौँ, परिश्रम गरौँ, किनभने काम बिनाको विश्वासले चाहिँ तपाईँको जीवनमा फल ल्याउँदैन। God bless you.